रक्सी खानु भएको के होला अहिले? ल ल ल, किन जानु भएको?
मलाई मासु जस्तो पो लागेर सरसरी गएको।
खेत रोपिसकेको छ, साह्रै महिना सिमसिमे पानी परिरहेकै छ नि। त्यो
कता लागेको छ?
ल ल ल ल ल ल, झन्डै आमामा। यो बाइकको मालिक चाहिँ को हो? छोड्नु।
पल्टाएर हुन्छ।
यार के भयो, के हो? उठाउनुहुन्छ? कता हो भाइ यार? ए भाइ पो रहेछ त, परिसक्यो बाबाले कोट्ला फेरि। अहिले चाहिँ हामी गाउँतिर जाँदैछौँ होइन, अनि यहाँ आएर चाहिँ दाइ चाहिँ मासतिर जानुभयो कि, म चाहिँ अचम्म कुन बाटो जानुभयो कुन बाटो जानुभयो, अनि यहाँ हर्न बजाउँछु, अनि सायद फर्किँदै गर्नुभएको होला जस्तो लाग्यो। ऊ माथिहरू त म कोही नै हिँडेको थिइनँ, मासतिर जानुभयो। मलाई लाग्छ बाटो बिराउनु भएको होला, फर्किनुहुन्छ पक्कै पनि। म यहाँ बसिरहेको छु। फर्किनु भयो दाइ, बाटो बिराउनु भएको रहेछ है। म त झन्डै मनी गइदिएको नि त। किन जानुभएको? किन जानुभएको?
मलाई मासु जस्तो पो लागेर सरसरी गएको।
म पनि झन्डै पचाएको नि, फेरि सम्झिन्छु नयाँ बाटो त होइन होला, यो बाटो त पक्कै निक्ल्यो भने डर निक्लिन्छ भनेर, अनि फेरि हर्न लाएँ अनि बसिरहेको।
उताबाट आउँदाखेरि म कहिले यता उकालो हिँडेको छैन।
त्यो दाइले चाहिँ एक सुरो भएर हिँड्नु भएको रहेछ, यसमा उकालो जानुभएको। यो बाटो चाहिँ कुन बाटो हो होइन, अहिलेसम्म म पनि हिँडेको छुइनँ। सो झन्डै मनी गइदिएको यता बाटो रहेछ भनेर, तर होइन त्यता बाटो चाहिँ। अनि हर्न लाउँदै बस्दै गऱ्यो, दाइ माथि पुगेर फर्किनु भयो होइन। अनि अहिले हामी बेलबुटे पुग्नु लागेको छौँ कि, अनि अहिले चाहिँ राति राति हामी घर हिँड्दैछौँ, त्यस्तो काम पऱ्यो होइन, त्यही भएर अनि यहाँ आएर भिडियो स्टार्ट गरेको छु। अहिले चाहिँ 6 बजिसकेको होला सायद। अब कुन बाटो गइन्छ के गरिन्छ केही थाहा अत्तो पत्तो छैन होइन। अब जाऊँ, बाटोमा अलिअलि भिडियोहरू गर्दै अनि जान्छु म। हामी चाहिँ अहिले खोलामा आइपुगेको छौँ होइन। खोला चाहिँ कत्रो छ के छ थाहा छैन, हल्का पानी परेको छ। अनि यो खोला तर्न सकिन्छ सकिँदैन भनेको, ए सकिने रहेछ, दुनियाँ मान्छे तरिरहेको रहेछ। सो अब हामी जानुपर्ने हुन्छ। एच एच माथि पहिरो गएको देखिरहेको छु कि मैले अघिबाट हेर्दा हेर्दै, सायद त्यो पहिरो बाटोमा गएको हो कि, त्यही पनि केही छैन, माथि गएर हामी हेर्नुपर्ने हुन्छ। सक्नुहुन्छ? छोड्नु। जुत्ता लाउनु भयो, जुत्ता बिक्छ।
पल्टाएर हुन्छ।
ए हाम्रै साथीभाइ हो, कता हिँड्नु भएको?
लडिने हामी पनि गाउँतिर हिँडेको दाइ।
ए खोला हल्का बढेछ नि त, ठिकै होला, हल्का बाढी झर्दो रहेछ। म त को भाइहरू भन्छु, हाम्रै भाइहरू हुँदो रहेछ अगाडि। अब म पनि बाइक तार्छु, मेरो टर्न आएको छ अब चाहिँ। लु जाऊँ त। कुनबाट जानुहुन्छ? माथिबाट होला होइन?
हजुर दाइ, माथिबाट जानु भनेको।
खासमा यो बाइकको मालिक चाहिँ को हो? हजुर, किन्नु भएको? कतिमा लिनुभयो?
हेर 10-15 हजार लिएर आएको। रिसो उठ्यो मलाई।
त्यो सबैले कुदाउने बाइक होइन त यो?
मनिष दाइले लस बनाएर 30-40 हजार खर्च गर्ने बाइकै हो।
त्यही त।
तिन भन्नु थाल्यो म पनि।
ठिक छ त। मनिषले चाहिँ कुन बाइक चलाउने अरे अब?
अब ऊ भोलि पर्सि एनएक्स किन्छु भन्दै
ए
यो बाइक हिँडिसकेको हो कि के हो? हिँडिसकेको पाहाडतिर यो पनि आज। किनेर हिँडाएको हो।
किन त केटोले बाइक
ठिक छ ठिक छ, बेला यो चलाउनुपर्छ बाइक। ल यहाँबाट हामी तिनजना भयो, अब तिनजना जानुपर्ने हुन्छ। भाइले बाइक किनेर हिँड्नु भएको रहेछ होइन, पहिले मनिष भाइले कुदाइराख्नु भएको थियो बाइक, के गर्नुहुन्छ अब गाउँतिर हिँड्दैछ यो बाइक, पछ्याउँदै पछ्याउँदै जाने हो अब। अन्तिममा बिस्तारो मलाई यस्तो चाहिरहेको होइन। आमामामा बङ्गु
अनि चिनी किन्ने भने होइन।
हिँड्नु हिँड्नु के हो, छोड्दैन त कान्छीहरूले बाटो। हे छोड दादा रे दादा, दादा रे हो दादा। दुईजना अगाडि तिनजना हिँड्नु छ दुईवटा बाइकमा, म चाहिँ पछि पछि हिँड्दैछु होइन गाइज। अब भाइहरूको पछि पछि जाने हो हामी। कहाँ भन्दाखेरि माथि रानीबासम्म त सँगै होइन्छ होइन, त्यहाँबाट अब कता कता होइन्छ। म तलबाट गए पनि माथिबाट गए पनि ठिकै छ। अनि त्यही बाटो चाहिँ हल्का बिगारेको रहेछ, त्यही हो बर्खाको टाइममा अलिअलि त बिग्रिहाल्छ नि। फाइनली हामी फेरि लाटाङ खोलामा आइसकेको छौँ है। यो खोला एकदम डह्रो खोला भन्छ। ल ल ल ल ल ल झन्डैले आमामामा झन्डैले लड्नु गएको हो, झन्डै लड्नु भयो त। सो अब हामी यो खोला फेरि तर्नुपर्ने हुन्छ होइन। सबै दाइहरूलाई चाहिँ जुत्ता लाउनु भएको छ, सायद मेरै घाम हो कि भन्छु म कि दाइहरू लगाउनु छ। अब खोला ठुलो छ भने तार्नै पर्ला। अनि त्यही हो, रात पर्नै लागिसकेको छ। यहाँ माथि पहिरो गएको देखेको थिएँ कि मैले, पहिरो त पहिरो रहेछ त, पुरानो पहिरो रहेछ है। म त भर्खरै गएको जस्तो देखेको थिएँ, ठ्याक्कै मैले गेस गरेको ठाउँमै पहिरो गएको रहेछ, तर पहिले नै रहेछ, छोडिसकेको रहेछ। सो अब यता खेत रोपिसकेको छ, साह्रै महिना सिमसिमे पानी परिरहेकै छ नि। पानी त थोरै थोरै रहेछ है। भाइहरूले डेन्जर हाँकिराख्नु भएको छ। ओच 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 ओच, के भयो यार, के भयो, के हो? ठिक छ ठिक छ ठिक छ, जुत्ता सब भिजाउनु भयो। मेरो हावा गएको हो बाइकको, ड्याङ कि ड्याङ ठोक्यो त यार। अब मेरो पालो आउँदैछ। गोष्ठी सोटी किनभने त स्ट्यान्ड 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 लागिरहेको थियो।
ए जुत्ता खोलेर पानी खायो सबै। सुन्दैन त सबै जुत्ताभित्र त पानी लागिरहेको।
होइन हजुर,
जुत्ताभित्र सबै पानी पसेको
रोक्नु भएको भए म तारिदिन्थेँ नि त, जुत्ता भिज्दैन थियो। पानी पस्यो होला जुत्ताभित्र।
सबै।
च्यान पनि लुच्छ क्यारे बाइकको,
यसको
कसरी आउनु भएको हुन्थ्यो। ढाडमा त अलिकति केयरै गर्नुपर्छ, लुच्छ जस्तो लाग्यो। च्यान लुजै हो, माथि यस्तो झरिरहेको
एक स्टेप जति घटाएको त ठिक्क हुन्छ।
यो पैसा सबै मिलेर गर्दाखेरि मैले लगाएको चेन हो।
तर भने यो बाइक त हामीले चेन योभन्दा लामो त कुदाएको ट्यारेरे पार्ने।
हिरो बाइक हो यो। कता हुनुहुन्छ भाइ आजकल, घरतिरै?
हजुर म अहिले घरतिर छु दाइ।
ए त्यो हाम्रो देवेन्द्र विश्वहरू कता?
ऊ देवेन्द्र उता काठमाडौँ, विश्व टाइगरतिर
काठमाडौँ किन?
है
गाडीमै?
होइन।
काम गर्नु गाडी बन्द बर्खा लाग्यो।
ए किन सबै साथीहरू गाडी छोडेर लाखा पाखा?
अब यो भदौमा फेरि आउँदा होला सबै।
सिजनमा मात्रै हो क्या हो गाडीमा?
हेलो।
भाइ भाइजीहरूले बिजोग तरिकाले बाइक हिँडिराख्नु भएको छ। देखाउनु भएको छैन, जे होस् भाइहरू झन्डै यहाँ लाउनु भयो, खै किन ड्रिङ्क्स त गर्नु भएको छैन होला जस्तो लाग्छ। खतरा तर चेकचाक गर्नुभयो बाइकलाई, खतरा उफ्नु भएको थियो है। यति कुदाउनु भएको बाइक चाहिँ पल्लो छेउ पल्लो छेउ खल्टा खल्टी केही नचलाइकन हान्नु भएको छ है। ह्यान्डल कन्ट्रोलिङ त गर्नु भएको छ, यतिको ड्रिङ्क्स गर्नु भएको छ कि जस्तो लाग्यो। त्यस्तो हो। ल ल ल,
बाटो हेरेको देख्दैनस्?
बाल्यो अनि उला अनि त्यो
रक्सी खानु भएको के होला अहिले?
होइन बाटो हेरेको त चिपिसकेको
कि अलिक बाइक कुदाउनु आउँदैन?
अलिक मजाले आउँदैन पनि त भाइ।
अनि उसलाई आउँदैन भाइलाई?
हिँड्नेलाई त्यस्तै हो।
हामी भर्खर भर्खर हो क्या सिकाएको।
ए अघि भन्नुपर्छ नि त नि,
ए
यहाँ फस्छ होला। दुईजना हिँड्नु भएको छ फेरि।
ल बल
ल त ल, खै खै झन् ल, फेरि यसलाई त के हान्नु गाह्रो हुन्छ।
भोलि त एक भक्क झिक्का हान्ने त होला।
त्यही त अघिदेखि हेर्छु म त रक्सी खाएर हिँड्नुभएछ भन्छु।
उ त्यो दाइ ऊ भयो
यो ढुङ्गोले गर्दाखेरि यो ढुङ्गोले किक हानिँदैन कि। पावर त छ नि बाइकको।
पावर त छ।
मेरो अलिक हावा कम होला, मसँग बस्नुहोस् भाइ।
जा बस।
सिङ्गल अघि भन्नुपर्छ नि त, म सिङ्गल छु त। रक्सी खानुभयो क्यारे भन्छु पछि पछि बसेर। भित्तामा ब्लङ्गै हान्नुभयो, म त अलिक तलै थिएँ। हुन्छ बस्नुहोस्।
मैले त हानिदिइहाल्यो नि एक
तपाईँले पनि आउँदैन र बाइक कुदाउनु?
मलाई अलिक त्यति आउँदैन अलिअलि।
ए ठुलो गियरमा छ कि? मेरो पनि हावा गइरहेको छ बाइकको, चिप्लेको चिप्लेकै छ। गियर डाउन गर्नुहोस् त, तर वानमै थियो अघि त मैले निकालिदिँदाखेरि त। अनि ब्रेकहरू नि भाँचेको भने त अगाडिको कमलो हुन्छ, क्लोज भाँच्यो भने फर्क्यो भयो हिँड्नु। पिकअप लिनुहोस्, पिकअप। रक्सी त खानु भएको छैन होइन?
खाँदैन।
कति बजी हिँड्नु भएको तपाईँहरू?
हामी हर भएको छ।
अलिक बेलैमा हिँड्नु पर्थ्यो नि त, रात परिसकेको छ।
दोकान आउँदैन।
ए यहाँ आउनुहोस् त भाइ।
त्यो कता लागेको
फुल हेलमेट लाउनु, फुल हेलमेट लाउनुहोस्।
लगा न हेलमेट।
हिँड्नु बाटो थाहा छैन मलाई।
हिँड्नु त हिँड्नु।
हिँड्नु न तपाईँ,
मलाई थाहै छैन।
हिँड्नु न तपाईँ।
म लड्दै पढ्दै
पछाडि पहिले कतिको चलाउनु भएको थियो भाइ?
बाइक पहिला अलिअलि चलाऊ
हुन्छ। ए ए सुरुमा फेरि अप्ठ्यारो बाटो हिँड्नु पऱ्यो कि भाइको उठाउनुहुन्छ।
नआतिन।
कहिले पुग्नु त्यस्तो तरिकाले यार, बाटो फेरि यस्तै बिग्रेको छ। यो टाटारीबट्टे उकालो आएर बसेको छौँ अनि पुरै बाटो चाहिँ यस्तै ध्वस्तै भएर रहेछ होइन। भाइहरूले बाटो निकै बेरसम्म यहाँनिर गाडी निकाल्नु खोज्नुभयो, सक्नु भएन र मैले माथि टुप्पीमा पुर्याएर अनि म फेरि हिँड्दै झरेर मेरो बाइक चाहिँ यहाँ छ। अब म निक्लिनु लागेको छु। अब रात पर्न लागिसक्यो यहाँनिर है, कसरी पुग्नुहुन्छ भाइहरू, एकदम गाह्रो छ भाइहरूलाई, भर्खर सिक्दै सिकारु भाइहरूलाई बाइक लिएर आउनुभएछ। अनि मेरो गोप्रोमा चार्ज सकेर कि यसरी चार्ज लगाइरहेको छु, एक्स्ट्रा ब्याट्री नभएको कारणले गर्दाखेरि बिजोग छ, त्यही भएर अब भिडियो पनि म बनाउँदिनँ। भाइहरूको बाइक यहाँ फसेको फसेको मैले निकै बेरसम्म हेरेँ अनि यसो विचार गरेँ अब यतिकोमा नसक्नु भएपछि गाह्रो छ भाइहरूलाई गाउँ पुग्नुलाई, त्यही भएर अब म मेरो टर्न आएको छु, अब म जान्छु होइन। त्यही हो, बाटोमा अब के भने मोबाइलबाट रेकर्ड गरेर देखाउँछु। अब गोप्रोको चार्ज सकिहाल्यो, सो let's see हेरौँ। बग्नु त माथि पनि पुग्नु होला होइन। अब भाइहरूको बाइक माथि छ, गएर पनि इसारा जस्तो लाग्यो मेरो पालो। बिचमा पिकअप पुग्नु हुँदैन थियो, पिकअप पुगेर नि त त्यही भएर यस्तो भयो। कता हो भाइ यार? ए भाइ पो रहेछ त।
यही दाइ चाहिँ हो क्या अघि बाइक एकचोटि भित्रतिर हिँड्नु भएको थियो।
हो र, ल ल जानुभयो भाइहरू पनि, रात परिसक्यो, बाबाले कोप्ला फेरि। ल ल भाइ, हिजो हिँडिराख्नु भएको छ, कसरी पुग्नुहुन्छ घर आज?